गुड मर्निङ साथीहरू, सबैजनालाई मेरो नमस्कार, मेरो साथीहरू, मेरो परिवारहरू, मेरो भ्युवर्सहरूलाई। र आज चाहिँ हामी भर्खरै सिलगढीबाट आएको र सिलगढी अस्तिको दिन आइपुगेको र आएर चाहिँ यहाँनिर बारीतिर पसेर के के अब पहिले रोपिराखेको कुरोहरू के के चाहिँ कसो कसो भयो भनेर यहाँ म बारीमा हेर्दैछु। हामी चाहिँ अस्तिको दिन आएको र चाहिँ यहाँनिर आज गोडगाड पारेँ। मेरो ब्रोकौलीहरू पनि यस्तो भएछ, सानो सानो, साह्रै ठुलो त भएको छैन बोट चाहिँ, तर राम्रो भएछ। यहाँनिर हेर्नुहोस् साथीहरू, भर्खर यसको फुल लाग्दैछ। गोडगाड पारेर यसलाई चाहिँ मैले चाहिँ अहिले भर्खरै चाहिँ झोलमल लगाइवरी यहाँनिर फोटो लिँदैछु। र सागहरू पनि यहाँनिर अझै पनि यस्तो राम्रो भइरहेको छ। मुलाको बिजन, यो मुलाको बिजन हो, यो मुलाको बिजन, यो रायोको बिजन एकदमै राम्रो भएको छ। यहाँनिर पनि छ रायोको बिजन। यहाँ सबै मैले यहाँनिर सब गोडगाड पारेर सागहरू, डुकुहरू पनि टिपटाप पारेँ। र अहिले 12 बजीको लागि चाहिँ डुकु पकाउने हो लन्चको लागि। हौ। र यहाँनिर यहाँ पुरै यस्तोहरू गरेर चाहिँ फोटो लिँदैछु। र यहाँ पनि छ रायोको साग, बिजन राखेको, यो चाहिँ अलिक पछि राखेकोले गर्दा यो चाहिँ फुलहरू लागेकै छैन। हेर्नुहोस् साथीहरू। ए हुन्छ, गर्नुहोस् है, गर्नुहोस् है। मैले पनि सागहरू सब गोडगाड पारेर मलसल लगाएँ। के रोप्नु भएको अरे तपाईँले? ए, ए, हुन्छ, हुन्छ। भाउजू चाहिँ के गर्नुहुँदैछ? ए हुन्छ, हुन्छ। फुल पनि मजाले फुलेछ। यहाँ चाहिँ यो पछिको यो सिनेरिया फुल लागिरहेको छ। माथि चाहिँ अलिक अगाडि रोपेको छु अहिले, त्यो पनि म फोटो लिन्छु। भर्खर फुल खिल्दैछ, भर्खर। भयो अन्त?
सके अहिलेको अब यो।
भएको?
सकेको।
चोइटा चोइटी चिरचार गरेर?
सकेको।
ए, हुन्छ, हुन्छ। अघिदेखि गर्नुभएको नि त है।
पूजाआजाको लागि नि।
हुन्छ। बसी बसी यो चिरचार गर्नुभएछ। यहाँ पनि ब्रोकौलीहरू अलिअलि लगाएको छु। र यो चाहिँ फुलकोपी यत्रो यत्रो फुल खिलेछ र राम्रो भएछ। यी यहाँ यत्रो यत्रो भएछ, हेर्नुहोस्। यहाँ चाहिँ अलिक फुलङ्गै भएछ, यो चाहिँ फ्याङ्राङ्ग परेको। इस, दामी फुल लागेछ, हेर्नुहोस् है साथीहरू। यसो अलिअलि, धेरै त सकिँदैन, अलिअलि चाहिँ रोपराप गरेर खान्छौँ हामी। सघाउनु आएको छोरा?
सघाउनु आएको आमा।
काम सकेर आएको जस्तो पो छ त हौ। पापाले मजाले यहाँ दाउरा चिरेकोहरू। हाम्रो चाहिँ अब कटेरहरू यस्तै छ, गाउँ बस्तीमा बसेपछि यस्तोहरू सबै चाहिन्छ। हेर्नुहोस् है, पोका पतेरो कम्ती छैन। यो चाहिँ चुरुम्फाको बोट हो, अहिले चाहिँ फलेको छैन। हेर्नुहोस् चुरुम्फाको बोट, यो पनि मिठो हुन्छ। यसको फेदमा चाहिँ अलैँची फलेको जस्तै फल्छ यो पनि, त्यस्तो त्यस्तै नै हुन्छ, बोट पनि त्यस्तै छ र चाहिँ मिठो चाहिँ मिठो हुन्छ सब्जी खानु।
अस्ति फलेको थियो झन्डै भनौँ भने 4-5 किलो बेसी फलेको थियो।
यहाँ गोडगाड चाहिँ पापाले पनि जोड गर्नुहुन्छ है। है बुढो?
गर्दैछ गर्दैछ।
अँ हेर्न कता छ, त्यही त उयो भित्र होला। हाम्रो गार्डन हेर्नुहोस् है, सागसब्जीको गार्डन। मेरो बुढोले चाहिँ नि बारी खेती भनेपछि झ्यारहरू जङ्गलहरू झ्यारहरू गोड्नु भनेपछि चाहिँ नि झ्यारको चाहिँ नि बिजन पनि राख्दैन, यति साह्रो चिल्लै बनाउनुहुन्छ कि। यहाँ हेर्नुहोस् त है।
अब यति चिल्लो बन्यो, अब अझै छ नि यहाँ कुचेलो बढाल्नुपर्छ बारी।
हो र?
कुचेलो बढाल्नुपर्छ, डस्टबिनमा उठाएर फ्याँक्नुपर्छ हो। बारी सानो चिल्लो हुँदैन।
भयो, बेसी नगर्नुहोस् है, थाक्छ अब। हुन्छ, अब म पनि गएर खानापिना पकाउँछु।
दुईवटा मुन्टो सानो लानु त होस्।
खै होस् हौ, त्यत्रो त छोडिदिनु।
हस् हस्।
खानापिना पकाउनु गएको अब मेरो ड्युटी चाहिँ खाना पकाउनु छ। अब सबैले टिपेर ल्याएको, यो पनि बारीकै हो। रुख टमाटर अचार खानु मिठो हुन्छ। हेर्नुहोस् डुकु कति राम्रो छ, हाम्रो बारीको डुकु हो, हेर्नुहोस् यी। आई अब ब्राउन राइसको भात पकाउँछु हामी आमा बाउ छोरा तिनजनाकै लागि ब्राउन राइस है। र ब्राउन राइसमा चाहिँ फेरि अलिकति मकैको चामल पनि मिसाउँछु। एक माना, दुई माना, तिन माना पकाएँ। त्यहाँदेखि यसमा चाहिँ अलिकति मकैको चामल पनि लाउँछु। हेर्नुहोस् साथीहरू, डुक्कु पकाएँ। यहाँ सादा अदुवा लसुन पाँचफोरन लगाएर यहाँ डुक्कु पकाउँदैछु। छोराले अन्डा बनाइदिँदैछ ओभनमा पापा चाहिँलाई। बनाइ पनि सकेको, बनाइ पनि सकेको। देखा त कस्तो भयो। ए भएको छ नि रहेछ। ल ल, भ्युजहरू चाहिँ यस्तो छ। आज पनि घाम छैन, तुवालो लागिरहेको छ, जाडो जाडो नै छ। हेर्नुहोस् नि, योपालि चाहिँ फेब्रुअरी जानु आँटिसक्यो र पनि गरम चढेकै छैन। गुराँस पनि फुलेर झर्नु थालेछ यहाँनिर। यहाँ चाहिँ अब हाम्रो चाहिँ सालै पछि हाम्रो सयपत्री गाउँमा चाहिँ शिवरात्रि पूजा ठुलो मनाउने गर्छौँ।
र आज चाहिँ अब स्थापनाको दिन हो र काम कुरो आजदेखि नै सुरु हुँदैछ।
कि आज चाहिँ
पूजा चाहिँ भोलि हो खास पूजा चाहिँ।
हिजो मलाई जुत्यो त अलिक।
र यहाँ हामी चाहिँ सबैजना भेला भएको छौँ, यहाँ बात मार्दै बसिरहेको छौँ। यता हेरिदेऊ न हौ बहिनी।
नमस्ते, हाम्रो छेमाको उसलाई उयो गरिदिनुहोस्, सब्सक्राइब
नमस्ते। अब
सब्सक्राइब कमेन्ट गरिदिनुहोस्, लाइक है।
गरिदिनुहोस्।
है लु है लु, सपोर्ट गर्नुपर्छ है, सबैजनाले सपोर्ट गर्यो भने हो त म अगाडि बढ्नु सक्छु।
हजुर।
लु न निमिका यता म लु है बोला यता सबैजना एक कमसेकम हेरी त देऊ यता।
ए हामी यता अहिले बिजी छौँ।
म चाहिँ अलिक बिजी छु लु है।
हामी अहिले पूजाको लागि एकदमै बिजी छौँ है, चिया बनाउँदैछौँ।
सबैले हेरिदिनुहोस्। मेन मान्छेहरू कार्यकर्ताहरू नै उहाँहरू हुनुहुन्छ यहाँनिर।
सबैजनालाई हाम्रो पूजामा आउनुहोस् है। हाम्रो सयपत्री परिवारको पूजामा, शिवरात्रि पूजामा सबैजना आउनुहोस् है।
पूजामा पनि निमन्त्रणा छ।
बस न हौ
हो नि,
सबैलाई निम्तो छ।
भगवान्, म सुतेको थिएँ यहाँ, जाडो भएर
यहाँ हाम्रो बहिनीले पनि के काम गर्दैछ, पूजाकै काम हो।
जाडो भयो नि त, सुतेर उठेर।
ओ यहाँ दिदीलाई साह्रो जाडो भएछ, अहिले भर्खर आएर कहिले आइसो तँ भनेर मलाई सोध्नु हुँदैछ।
म जाडो सुतेको थिएँ म त सुतेको थिएँ जाडोमा।
त्यही त है सम्झिनु।
सम्झिँदा जाउँ भन्दै थिएँ कि म त सुत्छु है सम्झेँ।
होइन यो होइन हाम्रो मेरो पनि
तर दुख्छ अन्त।
तातो तातो चिया है।
ए नम्बर
हुन्छ लु गर है सबैजना छोरी बुहारीहरू मिलेर।
जाडो पनि भएन।
त्यसमा चाहिँ हामी पनि हात बटाउँछौँ। अब अहिले चाहिँ भर्खर आएर म चाहिँ बसेको नि,
सिक्दैन होला
हामी चाहिँ यहाँ बसिरहेको छौँ।
म त भर्खर सुतेर उठेको हो, जाडो भएर यहाँ।
म पनि भर्खर भर्खर आएर यहाँ अलिकति चाहिँ यहाँ नानीसँग हिसाब चाहिँ गरेँ।
बस्नु बस्नु।
भाउजूले मलाई पर्खिनु भएको थियो, म त एकछिन ढल्केको, आउनु भएछ यी। फर्किनु पो आँटेछ हौ। फर्किनु भएको भाउजू अन्त?
फर्केको म त अब
ए अब चिया खान जानु न।
ए ए अँ,
नानी आयो होला नि त अब हो।
ए
दाजु पनि आउनु भएको छ?
दाजु आउनु भएन नि।
ए म त नि तपाईँले बोलाउनु हुँदाखेरि पनि डल्लो सुतिरहेको थिएँ।
ए म पनि सुतु सुतु के को बुहारी? ए सुतु सुतु लाग्दै थियो कि होइन, एकछिन हेरेर आउँछु भनेर आएको त म।
म त सुतेर भर्खर उठेको।
भाउजूले मलाई बोलाउला बहिनी भनेर भन्दै थियो कि। नानालाई कति राम्री देखिरहेको छ हेर्नु त। ऊ खै को नाना हो?
के को नाना? के को नाना?
नानी तिमी चाहिँ को हो? नाम के हो?
दिशान्दैछ।
दिशाल देउसा। ए
हिचुनी हिचुनी।
हेर्छु नि हेर्छु नि भन्दैछ। ए ए ए खै त अन्त देखेको देखेन त, अन्त देखेन त।
दिशान्दैछ।
ए देख्यो, ए सबैलाई देखेँ है। खै हाई भनिदिएको, खै यसो गर्दै खै। ए यहाँ के हुनु आँटेको छ? यहाँ के हुनु आँटेको छ?
ओयो।
हँ पूजा पूजा।
हजुर।
ए ल ल, पूजाबाट आएको दुईजना।
ए यस।
पूजा यस
यस।
ल ल। ए हाम्रो भाइहरूले यहाँनिर काम गर्दैछ, तयारी हुँदैछ। हजुर अनि त्यो बुहारीलाई पनि सोधेँ, छ होला नि छुट्टी है?
ए अलिक दिन।
ए म त भ्लग पो बनाउँछु त आजकल।
हजुर, याद छ।
कति दिन त छुट्टी?
म 20 दिनै आएको छु।
ए खिच्दा हुन्छ होला नि त है।
हुन्छ।
ल ल, हामी पनि त 1.5 महिना जस्तो बस्यौँ कि, जाडो भएर हो।
हुन्छ, उतै हुनुहुन्छ त्यता है तलै।
अनि ए हाम्रो छोरा,
हजुर।
ए हाम्रो भाइहरू सबैजना यहाँ सबैजना तयारी म्यारी भएर यहाँनिर
लाउनु त छैन रहेछ कि त्यो संस्थामा चाहिँ
दाजु र जेठो ज्वाइँ बात मार्दै बस्नु हुँदो रहेछ। यी
जाडोमा एक मुठी जाडो छ।
त्यही त एक मिनट।
भदैहरू छोराहरू बसिरहेको रहेछ, अहिले थाकेर बसेको होला।
मैले अस्ति रुपेनलाई गर भनेको थिएँ त, गरेन।
हाम्रो टर्जम टी गार्डन कति घमाइलो छ, कति राम्रो छ हाम्रो। हेर्नुहोस्, मेरो बाहिर परिवारहरूलाई त थाहै नै छ, मेरो साथीभाइहरू टाढ टाढोकोहरू, मेरो भ्युवर्सहरूलाई पनि हाम्रो एरिया चाहिँ म देखाउँछु यहाँनिर। र हाम्रो चाहिँ भोलि चाहिँ शिवरात्रि पूजा यहाँ गर्नेवाला। यति राम्रो घमाइलो जग्गा छ हाम्रो, तर पुरा पारी पारी त पुरै फगी लागेर केही देखेको छैन। ए होला।
नमस्ते साथीहरू, हाम्रो यो टुरिज्म सयपत्री परिवारको पिप्ली सडकमा अवस्थित शिव शनि मन्दिरमा हामी आज यहाँ भेला भएका छौँ। भोलि शिवरात्रिको पूजा गरिने भएकोले गर्दा हाम्रो सम्पूर्ण समाजका युवाहरू सबै सदस्यहरू यहाँ लागि परेका छन्। आज त्यसको सिँगार पटार र अरू सबै साथीहरूले जति पनि पेन्टिङहरू गर्नुपर्ने त अहिले यति बेला त 4:30 भइसक्यो, सबै कामहरू गरिसक्नु भएको छ उहाँहरूले, साफ सुथरो काम पनि भइसक्यो र चटक्कै भएको छ।
चटक्कै बनाएछ है।
अब पण्डित पनि आज एराइभल भयो उता झापाबाट, फरेनबाट, र पूजा आज राम्रो हुनेछ। सो पूजाले हामीलाई फलिफाप हुनेछ। भगवान् शिवले हामी सम्पूर्ण गाउँठाउँ वरिपरि यो भ्याली जम सुख शान्ति दिनुहुनेछ भन्ने हामी उहाँप्रति प्रार्थना पनि गर्छौँ। र बाँकी जति पनि पूजाआजाको सुरुवात हुन्छ भोलि बिहानदेखि सुरु हुन्छ। धन्यवाद।
फोटो चाहिँ लिउँ न हाम्रो दाजुको।
त्यही हो, यस्तै हो।
पुरै शिवरात्रि पूजाको लागि तयारी तमारी हुँदैछ है दाजु।
हुँदैछ।
हाम्रो गाउँमा हर साल है यसरी नै मनाउँछौँ हामी सबैजना मिलेर है।
हर साल मनाउँछौँ। हजुर।